हामी जहाँ बसे पनि जुन ठाउँमा भए पनि एकदम खुसी लागेको छ। अब त्यसले केही परिवर्तन हुन्छ जस्तो हामीलाई धेरै आशा जागेको छ, धेरैभन्दा धेरै होइन। कसैले पनि त्यसलाई अब अहिले को सरकारलाई पनि विरोध त्यति साह्रो गर्नु हुँदैन, कसरी हुन्छ। अब हाम्रो नयाँ पुस्ताको भाइहरूले यो जेनजी आन्दोलन उठाएर आए त्यो एकदम जायज छ होइन, हाम्रो लागि देशको लागि एकदम आवश्यक पनि हो। युवाहरूको जुन युवाहरूले यत्रो बलिदान दिएर ल्याएको छ, यसलाई हामीले साथ यत्रो बलिदान दिएर ल्याएको छ, यसलाई हामीले साथ यहाँ सुनाउनुहुन्छ बेलुका आएर, एकदम त्यसको लागि धन्यवाद। अब हामी तल बसेर पनि सुनिरहेको हुन्छौँ होइन, र पनि कहिलेकाहीँ आएर चाहिँ आफूलाई मनमा लागेको कुराहरू बोल्न पाउँछौँ, बोल्न दिनुहुन्छ, त्यसको लागि एकदम खुसी छु दाइ। मुरी मुरी धन्यवाद हजुरलाई, तानिदिनु भयो, त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु भित्रैबाट।
धन्यवाद कुमार भाइ, एकदम सधैँभरि मेरो लाइभमा आउनुहुन्छ, जोडिनुहुन्छ है, धेरै धन्यवाद। ल अब हाम्रो मिस्टर ताराजी बोल्नुहोस् ल। मिस्टर ताराजी तपाईँ राख्नुहोस् त। हेलो मिस्टर ताराजी, तपाईँको माइक खोल्नुहोस् न। ल तारा प्रेम वाइबाजी बोल्नुहोस् ल। प्रेम वाइबाजी तपाईँ माथि राखेको छ, तपाईँ बोल्नु त।
सर म अलि नमस्कार, म अलिकति काममा बिजी छु, त्यही भएर है अलि पछि बोल्छु।
ल ठिक छ, तपाईँ एकछिन तलै बसेर अनि माथि आउनु होला ल, माइन्ड नगर्नु। ल ठिक छ, अब हाम्रो दिनेश भाइपछि अनि आङछिरिङ, आज सबैलाई एक एक मिनट दिउँ ल।
ओके दादा नमस्ते दर्शन है।
हजुर नमस्ते दर्शन।
यो यस्तो छ दादा, यहाँ चाहिँ तपाईँसँग धेरै साथीहरूले आशा छ, तपाईँले एकदम फिल्डमा खटिराख्नु भएको छ, तपाईँलाई हेर्ने वाच गर्ने साथीहरू धेरै हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि यहाँ 1-2 मिनट बोल्ने अनि त्यस पछाडि तल राख्ने गऱ्यो भने सबैको पालो नि आउँछ, उहाँहरूका कुराहरू पनि नयाँ नयाँ विचारहरू पनि सुन्न पाइन्छ होइन। त्यो यो गर्ने एकदम राम्रो कुरा हो, यसलाई एकदमै धन्यवाद छ दाइ। अब कुरा जति गरे पनि एउटै उस्तै हो, तर तपाईँले चाहिँ गरिरहेको काममा कुनै पनि कमेन्ट छैन होइन, एकदमै चाहिँ नि त्योभन्दा माथि हुनै सक्दैन देशका लागि त्यति गर्ने भने। र अर्को कुरा चाहिँ के रह्यो भने अब दाइ अब चाहिँ अलिकति नजिक, अझ नजिक भयो जस्तो भयो। झन् अस्ति अस्ति चाहिँ ल मानौँ के अरे 95 थियो भने अब 100+ हुने भयो क्या, अब त्यति ट्रु लभ हुने भयो क्या। भन्नु खोजे आज बालेनजीले चाहिँ वान साइड लभ म गरिरहन्छु, तपाईँले गाली गरेन बालेनजी हर्कजीलाई लेखा जस्तै त्यस्तो भइसक्यो दाइ। अब चाहिँ के त भन्दा हामी अझ नजिक भयो, यति धेरै नजिक भयो, अब सकियो कि अब यो देश तपाईँहरू जस्तो मान्छेको हातमा पर्यो र हामी जस्तो पनि आवाज चाहिँ त्यहाँ पुग्ने भयो, यहीमा खुसी छौँ। र धन्यवाद दाइ, तपाईँले गरेका दिन दिनैका कामहरू त्यो ए के कुरा गर्नु, त्यो कुरा गरेर साथी नै छैन क्या, अब त्यसरी खटिन सकेन, कोही सकिँदै सकिन्न अब होइन, यता दगुरेको छ उता दगुरेको छ त्यहाँ पुगेको छ।
भाइ ए हेर न, आज मेरो भिडियो कति भाइरल बनाएको छ मेरो फोटो। आमा आमा आमा, यसलाई त मा कसम म भोलि बिहानै मर्न चाहन्छु ल, मबाट त्यस्तो ऊ भएको भए। यो उहाँ रुने बहिनी, उहाँ हिजोदेखि म छु उहाँसँग ल। ल महेश बस्नेतले गरे होला, को कोले के गरे, आएको आइछ, ठिकै छ, उहाँहरूलाई धन्यवाद। त्यो साँच्चीकै यो गलत रहेछ भने, यदि गलत कुरा रहेछ भने छ नि, म मर्न चाहन्छु ल झुन्डेर ल। यो भिडियोहरू आज सबैको पोस्टबाट आएको छ यो फोटोहरू ल, यसै लाइभबाट म भन्न चाहन्छु सबैजना साथीहरूलाई, म उहाँहरूको खुट्टा ढोकेर म उहाँहरूसँग माफ माग्न चाहन्छु।
ए एकदमै दाइ
म जतिको मान्छेले उहाँहरूसँग यसरी हाँस्थेँ होला, म यस्तो फोटो निकाल्थेँ होला।
होइन,
एउटा देशको गृहमन्त्री जस्तोलाई अजय श्रेष्ठलाई छोपेपछि के अजय श्रेष्ठ रुने? मप्रति आएको त्यो एकछिनको मुस्कानलाई मेरो फोटो उठाएर चाहिँ दुनियाँ आज गृहमन्त्रीसँग हालेको फोटोहरूलाई हेर्ने यो
मैले त्यो पढिसकेको थिएँ दाइ, त्यो अब त्यो महेश बस्नेतजीले नै आफ्नो वालबाट हाल्नु भएको सुरुमा होइन, उहाँले चाहिँ यो एउटा भनौँ न शोकको बेला हेर यहाँ हाँस्दै कि एउटा मजाकको रूपमा चाहिँ लिइराखेको भन्ने कुराहरू उहाँले लेख्नु भएको थियो। त्यो उसको सेनिटाइजेसन नै के छ भने दाइ, यो सरकारले जसरी असफल बनायो, उसले स्ट्यागले उसले चाहिँ विद्रोह गरिसकेको अवस्था छ, किनभने जेनजी ग्रुप मुर्दाबाद दुनियाँ कुराहरू उसले स्पष्ट लेखिसकेको छ, बोलिसकेको छ। त्यस कारणले गर्दाखेरि अब उहाँहरूको विषयमा बोल्नुभन्दा नबोल्नु नै राम्रो जस्तो लाग्छ मलाई दाइ। मान्छेसँग बोल्ने हो होइन, मान्छेसँग बोल्ने हो, मान्छेको नामको भाँडोसँग चाहिँ के बोल्ने त?
नबोले
मैले त्यही नै भन्छु दाइ, उहिलेदेखि त्यही भन्दै आएको, आज पनि त्यही भन्छु, भोलिका दिनमा पनि त्यही भन्ने छु। उसलाई चाहिँ म महेश बस्नेतलाई मान्छे नै गिन्ती गर्दैन। उसलाई मैले के भनेको भने अब उसको व्यक्तिगत कुरा म गर्दै गर्दिनँ, तर चाहिँ उस अब कुरा आइसक्यो, यहाँ उसको वालबाट त्यो फोटो पोस्ट भएको थियो, मैले त्यो बेला नि हेरेको थिएँ, मैले त्यहाँ कमेन्ट पनि गरेको थिएँ। तर चाहिँ के त भन्दा उसलाई चाहिँ मान्छे भन्ने मेरो एउटा घरमा चाहिँ सेरु नामको कुकुर पालेको छ मेरो बुवाले चाहिँ होइन, रेलीमा त्यस्तो मैले त्यतिसम्म मान्छु। त्यस कारणले उसको विषयमा धेरै कुरा गर्नु नै छैन यहाँ है, त्यही भएर उसको कुरा गर्नु काम छैन।
ल ठिकै छ दादा, तपाईँ खटिराख्नु भएको छ, तपाईँको यो मिहिनेत यो देशलाई आज साँच्चीकै भोलि एक दिनमा कुनै कतै न कतै होइन इतिहासमा पक्कै पनि नाम आउने छ है। यो तपाईँले गरेका दिन प्रतिदिन यहाँ दगुर्ने त्यहाँ दगुर्नेदेखि लिएर हरेक चाहिँ काममा चाहिँ सूचना दिनेदेखि लिएर लाइभ गरेर हुन्छ कि तपाईँको चाहिँ बोलेर हुन्छ कि जनतालाई सूचित गराउने, जनतालाई सूचना प्रदान गर्ने। आज कुनै मिडिया नेपालमा छ, कुनै चाहिँ पत्रकार नेपालमा छ भने त्यो अजय श्रेष्ठको टिकटक लाइभ हो, अजय श्रेष्ठ हो, अरू कोही पनि छैन यहाँ। आज तपाईँको पछाडि एउटा पत्रकारले भिडियो हालोस् त उसकोमा 1K like views पुग्दैन, तर तपाईँले एउटा चाहिँ हाल्ने बित्तिकै किन मान्छे आउँछ भने तपाईँप्रति तपाईँको लेटेस्ट तपाईँको चाहिँ अन the spot चाहिँ तपाईँको चाहिँ के हुन्छ प्योर चाहिँ भनौँ न, त्यसमा चाहिँ झुट झपट कल झपट केही पनि हुँदैन नि त, छलकपट केही पनि हुँदैन। त्यस कारणले गर्दा तपाईँले बढी माया गरेको छ देशलाई, तपाईँले गरेको माया तपाईँ पछाडिका यी 2200 जना अहिले हेर्नुहोस् त, तपाईँले कसैको लाइफमा पनि यसरी मान्छे हुँदैन हेर्नुहोस्। तर तपाईँलाई सुन्न चाहने मान्छेहरू धेरै छन् यहाँ, तपाईँलाई बुझ्न चाहने मान्छे धेरै छन्, तपाईँको आवाज सुन्न चाहने मान्छे धेरै छन् दादा। Thank you so much दादा, लिइदिनु भयो। यसै गरी दुई दुई मिनट बोलेर अरू पनि साथीहरू तपाईँलाई जति मैले माया गर्छु त्यति माया गर्ने तल अरू पनि साथीहरू हुन्छ, अरू साथीलाई पनि माथि लिँदै सबैका विचार सुन्नु पायो भने अझ राम्रो होला। र म तल बस्छु दाइ, हुन्छ म तल बसेर सुन्छु।
धन्यवाद। अब सर्वप्रथम त भाइले भने एकदम धेरै धन्यवाद, बुझ्नेले बुझिहालेको छ, हिराको किराको सबैलाई थाहै छ, मैले केही पनि एक्सप्लेन गरिरहनु पर्दैन। जुन उहाँको छोरो बित्नु भएको थियो, शहीद हुनुभएको छ, उहाँसँग हिजो भेटेर मेरो फोन नम्बर लिएर यो लाइभ उहाँले रेगुलर हेर्नुहुन्छ, अहिले पनि हेर्नुहुन्छ। म माथि ल्याएर राख्छु उहाँलाई अहिले, सुतिसक्नु हुन त उहाँ एकदम हृदय बिदाएको हुन्छ। सबैभन्दा यो अहिलेको शहीदमा उहाँलाई एकदमै पीडा भएको छ, किनभने कलिलो छोरा उहाँले गुमाउनु भएको छ, एकदमै पीडा भएको छ। मैले उहाँलाई मेरो नम्बर सम्बर हिजो नै दिएर राखेको छु। अनि उहाँलाई मैले के भनेको छु भने लाइभ अलिकति ढिलो हुन्छ, सायद उमेरले बहिनी नै हुनुहुन्छ कि अब कुनै म उहाँ अहिले यो सिनमा एक साइड फोटो राखिएको छ, उहाँलाई हिजो नै मेरो नम्बर चाहिँ त्यो टिचिङ हस्पिटलको लास्ट घरको अगाडि चाहिँ हामीले त्यहाँ श्रद्धाञ्जली दीप बालेको थियौँ, त्यहाँ चाहिँ त्यो सबै सुदन गुरुङदेखि सबैको टोली त्यहीँ थियो। अनि मैले पनि सबै गरेँ। त्यसपछि उहाँलाई मेरो नम्बर दियो। अलिकति पनि तपाईँलाई काहीँ किसिक्क चिसिक्क मात्रै भयो भने प्लिज एक कल फोन गर्नुहोस्, म अर्को शहीद हुन चाहन्छु, तर यो शहीदको सपनालाई एक सेकेन्ड पनि तलमाथि भयो भने प्लिज मलाई फोन गर्नुहोस् भनेर मेरो नम्बर सम्बर दिएर मैले यो लाइभमै उहाँलाई ल्याउँछु भनेको। अब यो टाइम आज उहाँ धेरै सुतिसक्नु के अब सुत्यो भन्दिनँ म होइन, किनभने म भए त अब म त के भन्नु होइन, म त आत्म त्यस्तो हुन्थ्यो होला, मलाई त कुरै नगरौँ होइन। उहाँलाई त्यस्तो छ, गाह्रो छ, त्यस कारणले उहाँ सपना हो कि विपना हो कि एक किसिमको सपनामा हुनुहुन्छ ती बहिनी चाहिँ। त्यस कारणले उहाँलाई चाहिँ म यो लाइभमा एक दिन जोडाउँछु पनि, म हिजो नै जोड्न चाहन्थेँ, तैपनि उहाँ अहिले त अब यस्तो बेलामा होइन। मेरो नम्बर अनि मलाई वाट्सएपमा चाहिँ तपाईँले कल गर्नुहोस्, लिङ्क पठाउँछु है। म यो लाइभको भनेको छु मैले, म यो लाइभमै उहाँलाई लिङ्क पठाएर म त्यो सबै यो लाइभबाट, यो लाइभ फेरि कुनै मिडियाभन्दा कम छैन, यो अब धेरैले रेकर्ड गरेर हालिसकेको छ। अब मसँग अथोरिटी पनि हामी नराम्रो केही बोल्ने होइन, अब हामी झन् अझ सेन्सिटिभ, अझ ट्रान्सपेरेन्सी पहिलाको भन्दा बढी होसियारी भएर बोल्नुपर्ने हुन्छ।
एकदम दाइ,
त्यस कारणले गर्दाखेरि कति साथीहरूले रेकर्ड गरेर कुदाइहाल्नुहुन्छ, ठिक छ।
एकदमै
अब हामी दुनियाँलाई चाहिँ सचेत बनाउनलाई यसमा पनि झोलेहरू धेरै आउनुहुन्थ्यो पहिला होइन, अब झोलेहरूलाई चाहिँ हामी लिँदैनौँ है, सरी माइन्ड नगर्नु होला तपाईँहरू।
एकदम दाइ,
ल
एकदम एकदमै दादा। दुईटा काम चाहिँ तपाईँले अब अनिवार्य एउटा गरिदिनु पर्ने के देखियो भने दाइ, जो पहिला चाहिँ सङ्कटकालमा 17,000 मरेको थियो नि दाइ, मैले अस्ति पनि योभन्दा पहिला पनि हामी दैनिक लाइभ चलाउँदै गर्दाखेरि आजसम्म पनि मैले माओवादीका साथीहरूलाई कतिपटक भने साथीहरू यस्तो यस्तो भएको चाहिँ उहाँको बुढालाई राति 2 बजे लगेर आजसम्म शिरमा उहाँको ती आमाले चाहिँ आजसम्म क्रिया हो कि उहाँ जिउँदो छ कि मरेको छ, लास पाउनु भएको छैन अथवा जिउँदो मान्छे पाउनु भएको छैन र उहाँका सपना त्यत्तिकै छन्। हो यस्तो किसिमले दाइ यसमा चाहिँ एकदमै खबरदारी गरिराख्नु भएको छ। यो खबरदारी निरन्तर जबसम्म यी शहीदहरूले न्याय पाउँदैन यो खबरदारी रहिरहोस् दाइ। भोलिका दिनमा तपाईँको टाउकोमा ठुलो यदि तलमाथि भयो भने ठुलो दोष आउँछ है। यो कुरालाई एकदमै अहिले जसरी अहिले खबरदारी गरिराख्नु भएको छ यो निरन्तर चलिरहेकोस् दाइ। र अर्को कुरा चाहिँ तपाईँलाई फेरि एउटा जोडे दाइ, यो रवि लामिछानेको जो विषयमा केस छ दाइ, यसलाई यसरी उठाइदिनुहोस् कि अब हामी सरकारले जुन निर्णय गरे हामी मान्नेमा छौँ रियलीमा यो
भाइ यार, सबभन्दा पहिलो मेरो कुरा त्यही हो। रवि लामिछानेको कुराले आज यो झिल्को त्यहाँबाट सुरु भएको 7 महिनादेखि निरन्तर बोल्ने अजय श्रेष्ठ नै हो।
एकदमै
र सर्वप्रथम त त्यो वितृष्णामा जन्मेका सबै हिजो जेनजी ग्रुपले निक्लिँदाखेरि चाहिँ जेनजी ग्रुप पनि त यही देशको नागरिकको छोराहरू होला नि त, उहाँहरू पनि वितृष्णा भएरै आएको हो नि, उहाँहरू त करप्सन यो कहाँ कहाँबाट भयो सबै कुरा उहाँहरूलाई थाहा छ।
एकदम दाइ,
यो सट्ट अब यो एउटा सिफ्ट भइसकेको छ, उहाँले जिम्मा लगाइसक्नु भएको छ। पहिलो मुद्दा नै रवि लामिछानेको छानबिनको हो। रवि लामिछाने भ्रष्टाचारी ठहर्यो, के केमा रहेछ सबै कुरा जनतालाई सर्लक्क देखाइदिनुहोस्।
एकदम
यदि रवि लामिछाने भ्रष्टाचारी नै हो, रवि लामिछानेले दुरुपयोग गरेकै हो, साँच्चीकै अपचलन गरेकै हो सहकारीको हो भने 5 वर्ष होइन 10 वर्ष यो लाइफबाट अर्को 5 वर्ष थपिन्छ।
एकदम।
होइन भने रवि लामिछानेलाई प्रतिशोधै भएको हो भने रवि लामिछाने प्रतिशोध भएको यो कारणले भनेर तपाईँहरूले दुधको दुध पानीको पानी अब छुट्याउनुपर्छ। मैले 1 नम्बरको मुद्दा रवि लामिछाने राखेको छु। त्यसपछि निर्मला पन्त, यो बहिनीले न्याय अब केले बहिनीको न्याय पाउन अब केहीले पनि रोक्दैन। सबैको अब त्यो 200 400 800 हामीले बोरा भन्थ्यो नि अस्ति अस्ति, त्यो बोराको बोरा अब फटाफट अब सुरु गर्नु पर्यो क्या। सबभन्दा चाहिँ पहिला रवि लामिछानेको फाइल खोलिदिनु पर्यो भन्छु म।
एकदमै दाइ, बस यो आवाज उठाइदियो, किनभने यो हामीले पनि धेरै खाप्यौँ कि एकदमै हामीले पनि सुनेको सुने भयो, खालि सहकारी ठग बनाएर ठग बनाएर हो कि होइन कन्फर्म गराइदिनु सकियो।
ए कानमा तेल हाले जस्तो हुन्छ, ठगै रहेछ सबै कुरा त।
बस
अब त साँच्चीकै अभिभावक आएको छ नि, अब त ती आमाले त सबैको छोराछोरीलाई त सम्मान गर्ने होला नि, एउटालाई काखा एउटालाई पाखा त गर्दैन होला नि त।
एकदमै एकदमै एकदमै
अब त जनताको आमा गइसकेको छ होइन, जनताको अभिभावक गइसकेको छ, जनताको सरकार गइसकेको छ, जनताको गृहमन्त्री गएको छ, जनताको ऊर्जा मन्त्री गएको छ, जनताको कानुन मन्त्री गएको छ, जनताको प्रधान, सबै जनताको गइसकेको छ भने रवि लामिछानेको फाइल सबभन्दा पहिला 1 नम्बरमा खोलिनुपर्छ र उहाँको भट्टाबाट अब कारवाही सुरु गर्नु पर्यो भन्ने मेरो आह्वान है भाइ।
एकदमै एकदमै। ल
यो चाहिँ अस्तिदेखिबाट होला।
एकदमै दाइ, यसलाई चाहिँ जोड दिइदिनु होला, धन्यवाद दाइ।
ल ल त्यसपछि सक्यो, केसै सक्यो त्यसपछि। ल अब हाम्रो ए वारियरजी, उहाँ त झर्नु भएछ, उहाँले अलिकति त्यस्तै कुराहरू राख्नुहुन्थ्यो, मैले आज के राख्दो रहेछ भनेर उहाँलाई तानेको। ल दिनेशलाई मैले तल झारेँ। त्यसपछि हामीले बोल्नुपर्ने पख्नु। ल आङ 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 छिरिङजी, ल आङ छिरिङजी,
दाइ दाइ एकचोटि म बोल्छु दाइ, म खासै नेट पनि मेरो राम्रो
नमस्कार सम्पूर्णलाई।
ल
छैन दाइ।
ल प्लिज क्यारी अन।
एकछिन एकछिन, हाम्रो स्याङजाली भाइ सधैँभरि तल आएर डबल ट्याप गर्ने, लाइभ सेयर गर्ने, कमेन्ट गर्ने गरिराखेको हुन्छ। ल भाइ तिमी पनि बोल त, अनि आङ छिरिङजी बोल्नुहोस्। ल स्याङजाली राख कुरा, स्याङजाली भाइ राख न कुरा।
सर्वप्रथम सबैलाई नमस्कार दाइ। हृदयदेखि तपाईँलाई अझै दाइ तपाईँको नजिकै रहेर पनि तपाईँसँग प्रत्यक्ष रूपमा भेट हुन नपाएको प्रति एकदम दुःख पनि आफ्नो व्यक्त गर्दछु होइन। अहिले आएका पुराना दलहरूप्रति ले गरेका स्ट्याटसहरू देख्दाखेरि साह्रै नै दाइ तपाईँप्रति माया दया लागेर आएको छ। र प्लस अहिले जो जेनजीहरूले उठाएको मागहरू, जो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, सांसद खारेज र प्रदेश खारेजको माग एकदम भव्य रूपले उठाइदिनु होला दाइ। कहिले पनि जेनजीले उठाएर आएका मागहरू नदबिउन् भन्न चाहन्छु दाइ। र भोलि केही परेको खण्डमा दाइ म यही न्यु रोड वरिपरि नै रहने नै गर्छु। एउटा कहीँ स्ट्याटस या कुनै भिडियोहरू अपलोड गर्दै गर्नु होला दाइ तपाईँलाई होइन। अहिले पुराना राजनीतिक दलहरूले गर्दै आएका स्ट्याटस देख्दाखेरि दाइ तपाईँप्रति अलिकति संयम अपनाउनु पर्ने देखिएको छ दाइ। मेरो नेट अलि स्लो छ, म आवाज सुनिएको छैन दाइ भने दाइ मलाई म्युट राखेर तल झारिदिनु होला। हस्।
आवाज सुनेको छैन।
तपाईँ बोल्नु नि त अङ्गजी।
ल ल म बोल्दै गर्छु। आज सरको आवाजै आएको छैन, समयलाई हामी मध्यनजर गरौँ। बिचरा यहाँ 2400 जना मान्छेले हेरिराख्नु भएछ, समयलाई मध्यनजर गर्दै सम्पूर्ण साथीहरू सर्वप्रथम यहाँहरू सबैलाई नमस्कार। माधुरीजी, बासाजी हुनुहुन्छ, अजय सर, रेशम सर हुनुहुन्छ, जुनी दिदी, सम्पूर्णलाई एकचोटि नमस्कार। अनि अब हामीले चाहिँ साथीहरू अब देश पुनर्निर्माणको लागि अब सरकार गठन हुँदै गर्छ, तर तपाईँ हामी चाहिँ अब चाहिँ फन्ड रेजिङ गर्ने, अब सरकारले चाँडोभन्दा चाँडो फन्डको लागि चाहिँ एकाउन्ट पब्लिस गरोस्। त्यसपछि हामी सारा संसारबाट साथीहरू एकचोटि प्लिज जुरुक्क उठौँ साथीहरू, जुरुक्क उठ्यौँ, त्यहाँ आन्दोलन भएको थियो र भन्ने खालको बनाइदिउँ साथीहरू। युवा शक्तिको पावर र तपाईँ हाम्रो यो मान्छेको एउटा ह्युमन पावर हुन्छ नि, त्यो पावरलाई देखाइदिउँ क्या। हामीले अब चाहिँ जुरुक्क उठ्नुपर्छ। यहाँ कसैले चाहिँ रुमभित्र बसेर चाहिँ पब्जी खेल्ने, गेम खेल्ने, अर्काको लाइभ मात्रै सुन्ने होइन कि फिल्डमा आउनु पर्यो। बरु त्यहीँ फिल्डमा आएर रमाइलो गर्नुहोस्, साथीभाइहरूसँग आफ्नो दुखेसो नि पकाउनुहोस्। यस्तो बनायो हुन्थ्यो भनेर हिजो पनि मैले भनेको थिएँ, जुन जुन क्वालिफिकेसन तपाईँसँग छ त्यो क्वालिफिकेसन त्यो ठाउँमा युज गरौँ साथीहरू। प्लम्बरले प्लम्बर गरौँ, इलेक्ट्रिसियनले इलेक्ट्रिक बनाऊँ, होइन पेन्टिङले पेन्टिङ गरौँ। जुरुक्क उठ्नुहोस् है साथीहरू, जुनसुकै ठाउँबाट साथीहरू। वर्ल्डको सम्पूर्णलाई भनिदिन्छु म त, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। अब यहाँ ए यो बिग्रियो होइन, सिंहदरबार जल्यो होइन, त्यस्ता सिंहदरबार तपाईँ हामी युवा शक्ति लाग्यो भने नि 5 दिनमा पेन्टिङ गरेर चिरिच्याट बनाउँछ साथीहरू।
सबै उठ्नुपर्छ, बुढा बाजेदेखि नेता सबै आउनुपर्छ। त्यहाँ जलाएको नेताले हो, म दोष त्यहीँ लगाउँछु फेरि, जेनजीले होइन साथीहरू, बुढाहरूले त्यहाँ चाहिँ नि केही न केही गरेको हो। त्यही कारणले हामी अब यसमा नजाउँ। विशेष गरेर युवा शक्तिहरू अब पुनर्निर्माणको लागि जुरुक्कै उठौँ साथीहरू। युवा शक्तिको पावर देखाइदिउँ न। 3वटा वर्ल्ड रेकर्ड राखिसक्यो यो आन्दोलनले, अब हामी पुनर्निर्माणको पनि एउटा वर्ल्ड रेकर्ड राखिदिउँ न त। यसमा चाहिँ जुट्नुपर्छ साथीहरू। म एकदम दुखी छु, बाहिर बसेर पनि त्यो ठाउँमा चाहिँ होइन न आन्दोलनमा सामेल हुनु पाएन, तर हाम्रो आवाज त निरन्तर दिइरहेको थियो बाहिरबाट होइन। तर अब पुनर्निर्माण गर्ने ठाउँमा नि हामी त्यहाँ फिजिकली एटेन्ड हुनु पाएन, तर हामी चाहिँ नि तपाईँहरूलाई पैसा अलिअलि उठाएर हामी दिन्छौँ सरकारको लागि, पुनर्निर्माणको लागि हामी जुरुक्क उठौँ साथीहरू। बरु एक कप कफी नखाउँला होइन, एक पाइन्ट बियर नखाउँला, त्यो पैसा हामी सचेत जम्मा गरेर नेपाल सरकारलाई पठाइदिउँ र यो पुनर्निर्माण चाँडोभन्दा चाँडो हुनुपर्छ, चुस्त दुरुस्त हुन्छ। यहाँ पार्टीको म कुरै गर्न चाहदिनँ, यो पार्टी भन्ने नै मलाई अब वाक्क लागिसक्यो। जुन दिन पार्टीले गरेको थियो त्यही कारणले यो अवस्था आएको हो। त्यस कारणले अब सम्पूर्ण युवाहरू भाइ बहिनीहरू आउनुहोस्, तपाईँहरूसँग जे जे क्वालिफिकेसन छ आउनुहोस्, पुनर्निर्माणको लागि सक्दो सहयोग गरिदिनुको लागि म भित्र